नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज एट 2 मा स्वागत छ। म गौतम रेग्मी।
म अन्जुला बानिया। सुरुमा मूल खबर। भरतपुर महानगरपालिका 19 को मतगणना विवादलाई लिएर परेको रिटमाथि आज सर्वोच्च अदालतमा सुनवाई हुँदै।
कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी। सरकारका गतिविधि, तेस्रो चरणको निर्वाचन तयारी लगायतका विषयमा छलफल केन्द्रित।
लमजुङको बेसी सहर नगरपालिका स्थित हाइस्कुल चोकमा आगलागी हुँदा 3वटा पसल जलेर नष्ट, करिब 20 लाख बराबरको क्षति।
निर्वाचनमा रुससँग कुनै साठगाँठ नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको पुनः स्पष्टोक्ति, सबैलाई माफी दिन सक्ने पूर्ण अधिकार आफूसँग रहेको भनाई।
र इन्टरनेसनल च्याम्पियन्स कप फुटबल अन्तर्गत गैरातीको खेलमा बार्सिलोना विजयी, युभेन्टस 2-1 गोल अन्तरले पराजित।
खबरको सिलसिला प्रारम्भ गरौं सुनवाई हुँदै सम्बन्धी प्रसङ्गबाट। भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतगणना विवादलाई लिएर परेको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। न्यायाधीश द्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले मुद्दा हेर्दा हेर्दैमा राखेर आजका लागि पेशी तोकेको थियो। मतगणनाकै क्रममा मतपत्र च्यातिएपछि निर्वाचन आयोगले भरतपुरको 19 नम्बर ओडामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। आयोगको निर्णय विरुद्ध भरतपुर महानगरपालिका 19 का वडा सदस्यका उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले जेठ 21 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए। उनीहरूले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट हालेका हुन्। भरतपुरको 19 नम्बर ओडामा मतगणना हुँदाहुँदै माओवादीका बुथ प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि मतगणना स्थगित भएको थियो। वडा नम्बर 20 को भने मतगणना बाँकी छ। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी छ। स्थानीय तह निर्वाचनको समीक्षा र सरकारका गतिविधिबारे छलफल गर्न प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवाले बैठक बोलाएका हुन्। हिजोदेखि सुरु केन्द्रीय समिति बैठकमा चुनावका कमी कमजोरी, सरकारमा नेतृत्व, तेस्रो चरणको चुनाव तयारी लगायतका विषयमा छलफल भइरहेको छ। हिजोको बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले पार्टी सञ्चालन चुस्त दुरुस्त हुन नसकेको भन्दै नेतृत्वको आलोचना गरेका थिए। नेतृत्वले उम्मेदवारी चयनदेखि नै कमजोरी गरेका कारण पहिलो र दोस्रो चरणको स्थानीय तह निर्वाचनमा अपेक्षा अनुसार नतिजा ल्याउन नसकेको उनीहरूको भनाइ छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सरकारले एकपछि अर्को अलोकप्रिय निर्णय गर्दा पार्टी कमजोर भएको बताएका छन्। नेकपा एमालेका नेता माधव कुमार नेपालले तीनवटै स्थानीय तहको निर्वाचनपछि मात्रै संविधान संशोधन गर्न सकिने बताएका छन्। प्रेस चौतारी रामेछापले आयोजना गरेको अन्तर्क्रियामा नेता नेपालले स्थानीय निर्वाचन गर्ने समयमा संविधान संशोधन हुन नसक्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता नेपालले संशोधन जनताको माग नभई मधेसका केही राजनीतिक दलको मात्रै भएको पनि बताए।
ती नेताहरूको मागलाई त्यो पनि राजपाको र उसँग जोडिए, राजपाभित्र सबै पर्यो अहिले राजपाको मागलाई भन्यो भने त्यो मधेसी पार्टीहरूको पनि माग हुँदैन। आम जनताहरू चुनावको निम्ति प्रतीक्षारत छन्, उत्साहित छन्। चुनावमा जनताको सहभागिताले त्यो कुरालाई प्रश्न पारेको छ। त्यसो हुनाले हामी संविधान संशोधनका विरोधी होइनौँ, हामी ती पार्टीहरूलाई पन्छाउने पक्षमा छैनौँ, सबैलाई मिलाएर समेटेर लाने पक्षमा छौँ।
मधेस केन्द्रित दलहरू निर्वाचनदेखि डराएर बहानाबाजी गरिरहेको आरोप पनि नेता नेपालले लगाए। लमजुङको बेसी सहर नगरपालिका 7 हाइस्कुल चोकमा गैराती आगलागी हुँदा तीनवटा पसलमा क्षति पुगेको छ। स्थानीय हेमप्रसाद घिमिरेको घरमा राति आगलागी हुँदा सोही घरमा रहेको रामबहादुर विकको सुनचाँदी पसल, मिना अधिकारीको तरकारी पसल र कृष्ण विकको किराना पसलमा क्षति पुगेको हो। आगलागीबाट सुनचाँदी पसलमा रहेका केही सुनचाँदी, एउटा मोटरसाइकल र अन्य दुवै पसलमा रहेका सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। आगलागीबाट करिब 20 लाख रुपियाँको क्षति भएको प्रारम्भिक अनुमान छ। राति 1 बजे लागेको आगो सुरक्षाकर्मी र स्थानीयको सहयोगमा केही समयपछि नियन्त्रणमा लिइएको थियो। आगलागीको कारण खुल्न नसके पनि विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ।
विराटनगर महानगरपालिका 13 स्थित मकालु पस्मिना उद्योगमा शनिबार भीषण आगलागी भएको छ। शनिबार दिउँसो 3 बजेतिर अचानक मेसिनबाट उत्पन्न भएको आगो सल्किएर भीषण रूप लिएको हो। 4 घण्टा ढिलो गरी आगलागी भएको स्थानमा पुगेको बारुण यन्त्र, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको प्रयासमा आगो नियन्त्रणमा आएको थियो। उद्योगको गोदाममा विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। आगलागीबाट ठूलो क्षति भएको स्थानीयले बताएका छन्। मकालु पस्मिना उद्योग औद्योगिक घराना गोल्यान ग्रुपका वासुदेव गोल्यानको हो। आगलागीबाट पुगेको क्षतिको पूर्ण विवरण भने आउन बाँकी छ। नेकपा एमालेका नेता माधव कुमार नेपालले चढ्ने गरेको गाडीमा गएराती रामेछापमा तोडफोड भएको छ। पुष्पलाल स्मृति प्रतिष्ठानले रामेछाप बजारमा आयोजना गरेको कार्यक्रममा भाग लिन शनिबार साँझ रामेछाप पुगेका नेपाल चढेको बा 5 प 2750 नम्बरको प्राइभेट गाडी रामेछाप बजारमा पार्किङमा राखिरहेकै अवस्थामा तोडफोड भएको प्रहरीले जानकारी दिएको छ। रामेछाप बजारको तामाकोशी गेस्ट हाउसमा बसेका नेपाल चढेको गाडी गेस्ट हाउस नजिकै सार्वजनिक स्थलमा पार्किङ गरी राखिएको थियो। बिहान राखिएकै स्थानमा उनी चढेको गाडी सिसा फुटेको अवस्थामा भेटिएको थियो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 2 जना कंग्रेस कार्यकर्तालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कंग्रेस कार्यकर्ता सागर कुमार श्रेष्ठ र मनोज श्रेष्ठ रहेका छन्। कंग्रेस नगर समितिले भने आफ्ना कार्यकर्ताहरू निर्दोष भएको भन्दै उनीहरूलाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला।
भरतपुर महानगरपालिका 19 को मतगणना विवादलाई लिएर परेको रिटमाथि आज सर्वोच्च अदालतमा सुनवाई हुँदै। कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी। सरकारका गतिविधि, तेस्रो चरणको निर्वाचन तयारी लगायतका विषयमा छलफल केन्द्रित। लमजुङको बेसी सहर नगरपालिका स्थित हाइस्कुल चोकमा आगलागी हुँदा 3वटा पसल जलेर नष्ट, करिब 20 लाख बराबरको क्षति। निर्वाचनमा रुससँग कुनै साँठगाँठ नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको पुनः स्पष्टोक्ति। सबैलाई माफी दिन सक्ने पूर्ण अधिकार आफूसँग रहेको भनाई। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबल अन्तर्गत गैरातीको खेलमा बार्सिलोना विजयी, युभेन्टस 2-1 गोल अन्तरले पराजित। अब बाँकी खबर। ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना अवलोकनका लागि दैनिक सरदर 3000 जना पुग्ने गरेका छन्। तर वन्यजन्तुलाई नजिकबाट निहाल्ने मनसाय लिएर चिडियाखाना पुग्ने अधिकांश अवलोकनकर्ता आफूले खोजेको जनावर नपाएपछि निराश भएर फर्कने गरेका छन्।
व्यस्त जीवनशैली बिताउँदै आएका राजधानीवासी हुन् वा देशका विभिन्न स्थानबाट राजधानी आउनेहरू, एक पटक भए पनि ललितपुरको जाउलाखेल स्थित केन्द्रीय सदर चिडियाखाना नपुग्ने सायदै कोही होलान्। सहरको मध्यमा स्थित सदर चिडियाखाना सहज पहुँचकै कारण होला यहाँ दिनहुँ वन्यजन्तु अवलोकनकर्ताको घुइँचो लाग्ने गरेको छ। चिडियाखानाको तथ्याङ्क अनुसार दैनिक करिब 3000 अवलोकनकर्ता यहाँ पुग्ने गरेका छन्। गत आर्थिक वर्ष 2072-73 मा 10 लाख र आर्थिक वर्ष 2073-74 मा 11,59,000ले चिडियाखाना अवलोकन गरेका छन्। 6 हेक्टरमा फैलिएको यो चिडियाखाना अवलोकनका लागि प्रति व्यक्ति 150 रुपैयाँ, विद्यार्थीले 90 भने विदेशी नागरिकले 750 रुपैयाँ तिर्नुपर्ने हुन्छ। तर यति धेरै पैसा तिरेर वन्यजन्तुलाई नजिकबाट निहाल्न जानेहरू निराश भई फर्कने गरेका छन्। उनीहरूले चिडियाखाना अव्यवस्थित र फोहोर भएको गुनासो गरेका छन्।
पटक पटक पहिलेभन्दा सुधार आएको देखिनँ, कहीँ पनि देखिनँ। अब पहिले 80 रुपियाँ थियो, त्यहाँदेखि 100 रुपियाँ चार्ज भयो, अहिले 150 रुपियाँ चार्ज बनाएको छ होइन। सर्वसाधारणले यसो हेरेर भने त अब तपाईँको यहाँ हेर्नै नसक्ने अवस्था पो देखेँ अझ।
विद्यार्थीको लागि पर्याप्तता छैन जस्तो लाग्यो, जस्तो कि।
गौरी गाई देखेन भन्दैछ विद्यार्थीले। अनि फोहोर पनि त्यस्तै छ, बच्चाहरूलाई अलि नजिक बस्दाखेरि पनि गनाउने अवस्था छ, सरसफाइमा ध्यान छैन। अनि जनावरहरू पनि हामीले जुन वातावरण विज्ञानमा पढाउनु पर्थ्यो त्यो अनुसारको जनावरहरू पशुपन्छी नभएको पाएँ मैले।
गत आर्थिक वर्षमा चिडियाखानाले 8 करोड 75 हजार र यस वर्ष झण्डै 14 करोड आम्दानी गरेको छ। तर चिडियाखानाको यो आम्दानी सदुपयोग भएको देखिँदैन। सदर चिडियाखाना व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आएको प्रकृति संरक्षण कोषले भने स्थान अभावका कारण वन्यजन्तुहरू राख्न नसकिएको बताएको छ। यद्यपि विगतको तुलनामा चिडियाखानाको अवस्थामा क्रमशः सुधार भएको उसको दावी छ।
होइन, हामीलाई वास्तवमा स्पेसकोदेखि बाहेक के पनि समस्या छैन। We have everything except that. हामीसँग चाहिँ बजेटको चाहिँ कमी छैन। बजेटको कारणले गर्दा पैसा नभएर हामीले जनावरलाई कम खुवाउनु पर्ने हो कि हाम्रो स्टाफ राख्न नसक्ने हो कि भन्ने हाम्रो समस्या छैन। हाम्रो निर्माण गर्ने काम गर्ने कुराको लागि पनि समस्या छैन। त्यो निर्माण गर्ने काम पनि हाम्रो केन्द्रीय कार्यालयले सपोर्ट गर्छ, यहाँको आम्दानीले त्यो पुग्दैन।
विक्रम सम्वत 1989मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले निजी चिडियाखानाको रूपमा स्थापना गरेको सदर चिडियाखानाले 85 वर्ष पूरा गरिसकेको छ। 2052 देखि चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिएको हो। चिडियाखानामा अहिले 33 प्रजातिका स्तनधारी, 11 प्रजातिका सरीसृप, 13 प्रजातिका माछा, 56 प्रजातिका चरा गरी 113 प्रकारका 907 वन्यजन्तु राखिएका छन्। साना वन्यजन्तु र पंक्षीको संख्या बढे पनि ठूला वन्यजन्तुको संख्या भने दिनानुदिन घट्दो छ, जसले गर्दा ठूलो रकम तिरेर चिडियाखाना पुग्नेहरू निराश भई फर्कने गरेका छन्। झन्डै 85 वर्ष अगाडि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले आफ्नो निजी प्रयोजनका लागि स्थापना गरेको यस सदर चिडियाखाना अहिले नेपालकै एक मात्र र पहिलो सदर चिडियाखानाको रूपमा चिनिन्छ। तर यतिका लामो समयसम्म यस सदर चिडियाखानाको स्तर उन्नति हुन नसक्नु र पछिल्लो समय हर एक प्रदेशमा एक प्राणी उद्यान बनाउने नीति लथालिङ्ग हुनुले के साँच्चै नै जम्मा 6 हेक्टरमा फैलिएको यस सदर चिडियाखानाले जैविक विविधताले भरिपूर्ण नेपालको प्रतिनिधित्व गर्न सक्ला र? एभी न्युज खबरका लागि क्यामेरा पर्सन रुद्र थापा र प्रभात थापाका साथमा सृजना राई, जावलाखेल।
नेपाल सरकारले पाइलट प्रोजेक्टका रूपमा सुरु गरेको बाल पोषण भत्ताको रौतहटमा दुरुपयोग भएको छ। सरकारले गरिबीको सूचकाङ्कमा अति पछाडि परेका 3 जिल्लामध्ये रौतहटमा सञ्चालित कार्यक्रमको रकम दुरुपयोग भएको हो।
नेपाल सरकारको यस कार्यक्रम अन्तर्गत अछाम, रौतहट र बझाङका बालबालिकालाई बाल पोषण भत्ता वितरण गरिएको थियो। तीन जिल्लामा सबैभन्दा बढी रौतहटका करिब 65,000 बालबालिकाले मासिक 400 का दरले पोषण भत्ता पाउने लक्ष्य रहेको थियो। स्थानीय विकास मन्त्रालय अन्तर्गतको पञ्जीकरण विभागले स्थानीय निकाय मार्फत पठाएको रकमको दुरुपयोग गर्दै गाउँपालिकाका सचिवहरूले वितरण गर्नुपर्ने रकमभन्दा कम रकम दिएर पूरा रकमको कागज भरपाई गराएको पाइएको हो।
राजेन्द्र राम सचिवले बालबालिकाको पैसा आएको 2400 6 महिनाको मात्र 4 महिनाको दियो, 2 महिनाको अनि घोटाला गरेको त्यही विषयमा पक्राएको।
बालबालिकालाई कुपोषित हुन नदिन प्रदान गरिने बाल पोषण भत्ताको रकम हिनामिना गरेको आरोपमा रौतहटको इस्नाथ गाउँपालिका 4 मचियाको सचिवलाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरी समक्ष बुझाएका छन्। प्रहरीले उनलाई ठगी मुद्दामा कारबाहीको तयारी गरेको छ। सरकारले उपलब्ध गराएको 6 महिनाको कुल 2400 रकम नगद वितरण गर्नुपर्नेमा सचिव राजदेव रामले चैतदेखि असार महिनासम्मको 1600 रकम दिएर माघ र फागुनको भरपाई नदेखाएर दुवै कागजातमा क्रमशः 16 र 800 रुपियाँ बुझेको भन्दै अभिभावकलाई ल्याप्चे लगाउन लगाएका थिए। गाउँमा बालबालिकाको पोषणको रकम वितरण भइरहँदा अस्मिता कुमारी र सुस्मिता कुमारीको नाममा आएको रकम बुझ्न जाँदा 4 महिनाको मात्रै रकम दिएर 6 महिनाको भरपाई गराएको खुलेको हो। बाल पोषण कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विनियोजन गरिएको रकममा समेत अनियमितता गर्ने सचिवलाई हदैसम्म कारबाही गर्नुपर्ने स्थानीयको माग छ। स्थानीयका अनुसार झण्डै 500 भन्दा बढी बालबालिकाको रकम सचिवले हिनामिना गरेका छन्।
महोत्तरीमा महिलाको सामूहिक बलात्कारपछि हत्यामा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। अवैध यौन सम्बन्ध सार्वजनिक गरेको भन्दै भंगाहा गाउँपालिका 9 पोखरी टोलमा पेशेवर अपराधी लगाएर महिलाको सामूहिक बलात्कारपछि हत्या भएको खुलेको हो।
महोत्तरीको भङ्गा गाउँपालिका 9 पोखरी टोलमा एक महिलालाई सामूहिक बलात्कार गरी हत्या गरेको घटनामा संलग्न रहेको आरोपमा प्रहरीले एक महिलासहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा लोहारपट्टि गाउँपालिका 1 का वरुण कुमार यादव, हनिफ, जिबरुल रायन कवारी र भङ्गा गाउँपालिका 9 की अमृता देवी दास रहेका छन्। पक्राउ परेका तिनैजनाले 5-6 जनाको समूहमा भङ्गा गाउँपालिका 9 की शिलादेवी दासलाई गत वैशाख 19 गते घर नजिकैको खेतमा लगी सामूहिक बलात्कार गरेको प्रहरीको भनाइ छ।
उनीको अवस्था चाहिँ, मृतकको आर्थिक अवस्था चाहिँ साह्रै साह्रै न्यून, साह्रै न्यून। बिहान खाए साँझ छैन, साँझ खाए बिहान छैन, त्यो टाइपको उनको अवस्था। यस्तैमा हामीले अनुसन्धान गर्दै जाँदा हामीले हाल 3 जना प्रतिवादीहरू पक्राउ गर्न सफल भएका छौँ। केही प्रतिवादीहरू भागिरहेको अवस्था छ।
वैदेशिक रोजगारीका क्रममा पति विदेशमा रहेकी अमृताको स्थानीय वरुण कुमार यादवसँग केही समयदेखि शारीरिक सम्बन्ध रहेको थियो। उक्त अवैध सम्बन्धबारे जानकार शिलादेवीले आफन्तलाई त्यसको जानकारी गराएपछि उनीसँग विवाद भएको थियो। सोही घटनाको रिसबी साध्न अमृता र वरुणले पक्राउ परेका जिबरुल रायन कवारीलाई 10,000 र अन्य केही व्यक्तिलाई 12,000 र 9,000 को दरले रुपैयाँ दिएर भाडामा मान्छे बोलाएर बलात्कार र हत्या गरेको प्रहरीको दाबी छ।
तिनीहरूले खेतमा गएर मुख बाँधेर हात बाँधेर चारजना के अरे दुईजना पक्राउ प्रतिवादी र अन्य केही प्रतिवादी मिलेर बलात्कार गरेछन्। साँची त्यहीँ तिनलाई नै राखेछन्। उसलाई के अरे अमृता देवीलाई नै साँची राखेर अगाडि नै राखेर उनकै अगाडि सामान्यमा उपस्थितिमै चारजनाले बलात्कार गरे।
घटनाको 3 महिनापछि गाउँमै बसिरहेका तिनैजनालाई प्रहरीले गत मंगलबार पक्राउ गरेको हो। घटनामा संलग्न अन्यको खोजतलास भइरहेको र चाँडै पक्राउ पर्ने दाबी प्रहरीको छ। प्रहरीले तिनैजनामाथि जबरजस्ती करनी र कर्तव्य ज्यान मुद्दा चलाएर अनुसन्धान अगाडि बढाइसकेको प्रहरीले जनाएको छ।
धनगढी लगायत आसपासका क्षेत्रमा यति बेला मिटर ब्याजको आतंक छ। गैर कानुनी कारोबारी धन्दा मिटर ब्याजका कारण त्यहाँका कैयौं परिवार बिचल्लीमा परेका छन्।
चर्को ब्याज रकम असुलेर रातारात धनी बन्ने महत्वाकांक्षा बोकेर मिटर ब्याज कारोबार गर्दै आएका धेरैको बिचल्ली भएको छ। यो गैर कानुनी धन्दामा बढीजसो महिलाहरू संलग्न देखिएका छन्। मिटर ब्याजमा लगाएको लगानी असुल नभएपछि अहिले उनीहरू के गरौँ र कसो गरौँको अवस्थामा छन्।
यस्तै सासूलाई क्यान्सर थियो, इलाज गराउँदै थियो, अनि सधैँभरि हस्पिटल बस्नुहुन्छ, दुई चार पैसा कमिसन आउँछ, तपाईँलाई पनि हुन्छ, हिम्मत लिनु, म गरिदिन्छु, म जिम्मेवारी छु भनेर अनि तिनले यस्तै आशा, कमिसनको आशा देखाए, दुई चार पैसा हुन्छ, सबैले गरिराखेछन् भनेर पैसा खोज्न लगाए। अनि त्यही पैसा खोजेर ल्याएर लगाउँदाखेरि तिनैको हातबाट दिएँ मैले। ढुकुटीमा पनि 5 जना थिए सञ्चालकमा, अनि 5 जना सञ्चालकमा तिनले पैसा लगेर दिए। अहिले चाहिँ होइन भनेर भन्दैछन्, अब दिन्न पैसा म भनेर भन्दैछन्।
बाउन्स चेकको आधारमा प्रहरीले केही महिलालाई पक्राउ गरेपछि आतंकित बनेका मिटर ब्याज कारोबारीहरूको भागाभाग मचिएको छ। प्रहरी बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाएर कारबाही सुरु गरिएको छ। धनगढीमा सामान्यदेखि उच्च घरानाका महिला र पुरुष यो कारोबारमा संलग्न छन्। विगत 3-4 वर्षदेखि चल्दै आएको यो गैर कानुनी धन्दा कारोबारीहरू बीचकै विवाद कुटपिटका घटनापछि बाहिर आएको हो।
लेनदेन कारोबार गर्दाखेरि उसले अब नतिरेको अथवा चाहिँ तिर्न आनाकानी गरेको अथवा त्यो भागिसकेको र उसले दिएको चेक जुन हुन्छ त्यो बाउन्स भएको यस्तो गुनासोहरू चाहिँ लिएर आउनुहुन्छ र उहाँहरूले अब मिटर ब्याज ढुकुटी नै हो, अब त्यसरी चाहिँ हामीले यो कारोबार गरेको हो भन्ने हिसाबले भन्दा पनि अरू कुनै बहाना गरेर नै अलि बढी आउनुहुन्छ। त्यसरी आउनुभयो भनेपछि अब कतिपयको के रहेछ त भन्दा हामीले पनि अब दुईटा पक्षलाई सम्भव भएसम्म बोलाएर छलफल गराउने, सकेसम्म चाहिँ मेलमिलाप गराइदिने किसिमले चाहिँ गरिरहेको छौँ।
यसरी मिटर ब्याज र ढुकुटी भनेर नै प्रमाण फेला नपर्ने भएका कारण कारबाही प्रक्रिया अघि बढाउन गाह्रो भएको प्रशासनले बताइरहँदा अब मिटर ब्याज सञ्चालन गर्नेहरूलाई कसरी कानुनी दायरामा ल्याउने र कारबाही गर्ने भन्ने विषय झन जटिल र चुनौतीपूर्ण बन्दै गएको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
भरतपुर महानगरपालिका 19 को मतगणना विवादलाई लिएर परेको रिटमाथि आज सर्वोच्च अदालतमा सुनवाई हुँदै। कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि जारी। सरकारका गतिविधि, तेस्रो चरणको निर्वाचन तयारी लगायतका विषयमा छलफल केन्द्रित। लमजुङको बेसी सहर नगरपालिका स्थित हाई स्कुल चोकमा आगलागी हुँदा 3वटा पसल जलेर नष्ट, करिब 20 लाख बराबरको क्षति। निर्वाचनमा रुससँग कुनै साँठगाँठ नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको पुनः स्पष्टोक्ति, सबैलाई माफी दिन सक्ने पूर्ण अधिकार आफूसँग रहेको भनाई। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबल अन्तर्गत गैरातीको खेलमा बार्सिलोना विजयी, युभेन्टस 2-1 ले पराजित। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पदीय जिम्मेवारी प्रयोग गरी सबैलाई माफी दिन सक्ने पूर्ण अधिकार आफूसँग रहेको बताएका छन्। राष्ट्रपतीय निर्वाचन अभियानका क्रममा रुससँग साँठगाँठ गरेको प्रमाणित भए उनले आफ्ना परिवारका सदस्य, सहयोगी र स्वयं आफूलाई माफी दिने तयारी गरेको विवरण आएपछि ट्रम्पको यस्तो भनाई सार्वजनिक भएको हो। विपक्षी डेमोक्रेटिक पार्टीका प्रवक्ताले भने पछिल्ला विवरण अति निराशाजनक रहेको प्रतिक्रिया दिएका छन्। अमेरिकी अधिकारीले ट्रम्प समूह र रुस बीचको सम्भावित साँठगाँठबारे अनुसन्धान गरिरहेका छन्। गुप्तचर निकायले रुसले ट्रम्पलाई शक्तिमा पुग्न सहयोग गर्ने प्रयत्न गरेको सोचेका छन्। रुसले चुनावमा हस्तक्षेप गरेको भन्ने आरोप अस्वीकार गर्ने गरेको छ र राष्ट्रपति ट्रम्पले पनि कुनै साँठगाँठ नरहेको प्रष्टीकरण दिँदै आएका छन्। बिहिबार the Washington पोस्टले राष्ट्रपति ट्रम्प र उनको समूहले आफू निकटका व्यक्तिलाई कसरी माफी दिने भन्ने उपाय खोजिरहेको खबर प्रकाशित गरेको थियो। सिरियाली सेनाले राजधानी दमास्कस नजिकैको विपक्षी नियन्त्रित पूर्वी गुटा क्षेत्रमा शत्रुता समाप्तिको घोषणा गरेको छ। उक्त क्षेत्रमा द्वन्द्व कम गर्न रुसले विद्रोहीसँग सहमति गरेको घोषणा भए लगत्तै सिरियाली सेनाको पछिल्लो कदम आएको हो। रुसले सिरियाली राष्ट्रपति बशर अल असदलाई सघाउँदै आएको छ। रुसले सम्झौता अनुसार सुरक्षित इलाका हुने भनिएका क्षेत्रको सिमाना परिभाषित गरिएको जानकारी दिएको छ। उक्त क्षेत्रमा लडाईँ कम गर्न फौज खटाउने बारेको योजना पनि सम्झौतामा उल्लेख गरिएको बताइएको छ। तर धेरै विद्रोही समूह पूर्वी गुटामा सक्रिय रहेकाले पछिल्लो सम्झौता कार्यान्वयन हुनेमा भने आशंका छ। उक्त क्षेत्र राजधानी बाहिरको विद्रोही पकड क्षेत्र मानिन्छ। तालिबान विद्रोहीले अफगानिस्तानमा अपहरण गरेका 7 जनाको हत्या गरेका छन्। विद्रोहीले कान्दाहार प्रान्तको गाउँबाट यो हप्ताको सुरुमा 60 भन्दा बढी गाउँलेलाई अपहरण गरेका थिए। त्यसमध्ये कम्तीमा 7 जनालाई तालिबान विद्रोहीले हत्या गरेको अफगान प्रहरीका उच्च अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अपहरणमा परेका मध्ये 30 जना मुक्त भएका छन्, बाँकीको अवस्था अज्ञात छ। अफगानिस्तानमा भइरहेको आन्तरिक द्वन्द्वका कारण यो वर्षको पछिल्लो 6 महिनामा 1600 भन्दा बढीको ज्यान गइसकेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। तालिबान विद्रोहीले कान्दाहार उरुजगान राजमार्गमा सेना विरुद्ध सुरु गरेको एकीकृत अभियानको क्रममा गाउँलेको अपहरण गरेका थिए। गाउँलेले सरकारी पक्षलाई सहयोग गरिरहेको विद्रोहीको आरोप छ। फिलिपिन्सका बहुमत सांसदले द्वन्द्वग्रस्त मिन्डानाओ टापुमा सैनिक कानून लागू रहने अवधि थप्ने राष्ट्रपति रोड्रिगो डुटर्तेको प्रस्तावको पक्षमा मतदान गरेका छन्। मिन्डानाओ टापुमा इस्लामवादी लडाकुहरूले चलाएको सशस्त्र द्वन्द्व अन्त्य गराउन सेनाले सङ्घर्ष गर्दै आएको छ। यो साताको अन्त्यसम्ममा चलेको संसदको विशेष बैठकपछि भएको मतदानमा सत्तापक्षको बहुमत रहेको सिनेट र हाउसले राष्ट्रपतिको प्रस्तावलाई बहुमतले अनुमोदन गरेको हो। सैनिक कानून कायम रहने अवधि थप्ने निर्णय उपयुक्त नभएको तर्क गरेका सिनेटका अल्पमत पक्षधर नेताले कुनै दिन फिलिपिन्सका नागरिकहरू सुतेर उठेपछि सैनिक कानून लागू भएको अवस्थामा आफूलाई पाउने टिप्पणी गरेका छन्। केही सांसदहरूले तनावग्रस्त मारावी सहरमा मात्र नभई समग्र मिन्डानाओ टापुमा सैनिक कानून लागू रहने अवधि थपिनुको औचित्यबारे प्रश्न उठाएका छन्। इस्लामिक स्टेटसँग सम्बन्ध रहेको भनिएका लडाकुले मे महिना यता दक्षिणी मारावी सहरमाथि कब्जा जमाएका छन्। राष्ट्रपति रोड्रिगो डुटर्तेले द्वन्द्व अन्त्यका लागि सैनिक कानून लागू रहने समयावधि थप्न आवश्यक रहेको बताउँदै आएका छन् भने उनका विपक्षीहरूले यो उनी थप शक्तिशाली बन्ने एउटा कदम भएको तर्क गर्दै आएका छन्।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा स्पेनिस क्लब बार्सिलोनाले इटालियन क्लब युभेन्टसलाई 2-1 ले पराजित गरेको छ। अमेरिकाको न्युजर्सी स्थित मेटलाइफ स्टेडियममा भएको खेलमा बार्सिलोनाका लागि दुवै गोल नेमारले गरे। युभेन्टसका लागि एक मात्रै गोल जर्जियो चेलिनीले गरेका थिए। खेलको 15औं मिनेटमा नेमारले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए। 26औं मिनेटमा अर्को गोल गर्दै उनले खेल 2-0 को अवस्थामा पुर्याए। मध्यान्तरपछि खेलको 63औं मिनेटमा युभेन्टसका लागि चेलिनीले एक गोल गरे पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। इन्टरनेसनल कप अन्तर्गत बार्सिलोनाले बिहिबार इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडसँग र युभेन्टसले पीएसजीसँग प्रतिस्पर्धा गर्नेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।